दर्शकवृन्द, यतिखेर देश संकटमा छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण लकडाउन भएको आज 13 दिन भइसकेको छ। सबैलाई सुरक्षित तरिकाले घर भित्रै बस्न पटक पटक आग्रह गरिएको छ। तर लम्की बजारको यो दृश्य हेर्नुहोस् त। हाट बजारमा सामान किनमेल गर्नेको भन्दा कम भिड छैन यतिखेर लम्की बजारमा। देशकै सबैभन्दा बढी कोरोना प्रभावित भएको जिल्ला कैलाली भइसकेको छ। अझ शनिबार साँझ बसेको मन्त्री परिषद बैठकले लकडाउनलाई थप कडा बनाउने निर्णय गरेको छ। एक पालिकाबाट अर्को पालिकासम्म जान रोक लगाइएको छ। कैलाली जिल्लालाई कोरोनाको उच्च जोखिममा राखिएको छ र छिटोभन्दा छिटो परीक्षण गर्ने निर्णय पनि गरेको छ। अझ लम्की चुहाका एकजनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यसरी लम्की चुहा नगरपालिका पनि कोरोनाको उच्च जोखिममा रहेको अवस्थामा अत्यावश्यक सामान किन्ने बहानामा यसरी यत्रो बडेमानको भिड जम्मा हुनु कतिको जायज हो? तपाई आफै विचार गर्नुहोस् त। अरू बेला सडक र बजार सुनसान देखिन्छ, तर बिहान 10 बज्न नपाउँदै यसरी बजार र सडकमा देखिएको यो भिडले के कोरोना नियन्त्रणका लागि सरकारले चालेको कदमलाई सहयोग पुग्ला कि कोरोना बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म सर्दैन भन्ने पुष्टि गर्न खोजिँदैछ? हो, अत्यावश्यक सामान सबैलाई आवश्यक पर्छ। यसरी सामान्य सामान किन्ने बहानामा पनि बजारमा र प्रत्येक पसलमा यसरी भिड जम्मा पार्दा यसले कस्तो असर पर्ला, एकपटक गम्भीर भएर सोच्नुहोस्। अरू बेला दिनभरि रातभरि घरभित्रै सुरक्षित तरिकाले बसे पनि घरको एकजना व्यक्ति मात्रै यो भिडमा मिसिँदा संक्रमण सर्ने सम्भावना कति होला अनि उसले परिवार र त्यो समाजमा भेटघाट गर्दा कस्तो प्रभाव पर्ला। भारतबाट फर्केकाहरूमा पछिल्लो समय कोरोनाको संक्रमण देखिँदैछ, अझै चेक जाँचको क्रममा छ। कतिपय भारतबाट आएकाहरू क्वारेन्टाइनमा बस्न मानिरहेका छैनन् र गाउँमा खुलेआम हिँडिरहेका छन् र लुकीछिपी अझै पनि नेपाल प्रवेश गर्ने क्रम जारी छ। एकजनाको सानो लापरवाहीले कैयौँ मानिस संक्रमित हुने प्रबल सम्भावना रहन्छ। त्यसैले स्थानीय सरकार र प्रहरी प्रशासनले यस विषयमा गम्भीर सजगता अपनाउन जरुरी देखिएको छ, न कि स्थिति भयावह हुनुभन्दा अगाडि नै यो समस्याको समाधानतर्फ स्थानीय सरकार गम्भीर भएर सोच्ने कि।